केटी साथीले नि दिनुभएको यो कथाले अर्कै तोडमोड लिन्छ। युट्युबमा अचेल थाहा छ नि तपाईँहरूलाई, शीर्षक अर्कै जान्छ, त्यो हाम्रो गीत ओजनमा पर्छ।
कपिराइट अनि त्यसपछि गएर म्युजिक नेपालको कुराहरू उठिरहेको छ नि दाइ, यसमा केही रियाक्सन छ कि छैन दाइको?
यो कथालाई, यो गीतलाई न्याय गर्न सक्ने दयाहाङ राई नै हो।
राजेश दाइलाई नै खेलाइदिनु जस्तो लागेन तपाईँलाई?
म सक्दिनँ, मबाट
होइन, हाम्रो यो चाहिँ लगभग 20 वर्ष अगाडिदेखिको हाम्रो मित्रता राजेश पायल राई राजेश किङसँग 20 र 20 वर्ष अगाडि सिङ्गापुरमा कार्यक्रम गरेका थियौँ।
20 वर्ष, मेरो 17 वर्ष पुग्दैछ है।
जुन बेला नेपालबाट कलाकारहरू आउँदै उहाँ पनि आउनुभएको थियो। 2001 साल, अहिले 2020 भयो। र त्यति बेला उहाँले मलाई एउटा गिफ्ट छोडिराख्नु भएको थियो र यो गिफ्ट चाहिँ फेरि पछाडि फर्काउने सोच चाहिँ बनाएको, तर कहिले भेट नभएर
मैले बुझेँ।
फेरि यता आएर नि खोजिहिँड्छु, उहाँसँग भेटघाट पनि नहुने। त्यसले गर्दा आज संयोग नै भनौँ यो। त्यसले गर्दा आज चाहिँ 20 वर्ष अगाडि उहाँले दिनुभएको उहाँको गिफ्ट फेरि म उहाँले फेरि आज रिटर्न गरिदिँदैछु। प्लिज राजेश। तर यहाँभित्र के छ अब उहाँले आफै सार्वजनिक गर्नुहुन्छ कि गोजीमा राख्नुहुन्छ? Thank you.
अलि यो बाबु भाइ, यो हात्तीको पुच्छरको यो यस्तो म लकोट लगाउँछु। अभियसली यो चाहिँ नेपालको कानुन अनुसार त यो इलिगल होला, तर यो पनि मलाई कसैले उपहार दिनुभएको थियो कि यो कसले के भएको थियो यो। सो म तपाईँलाई खोलेर देखाउँछु। यो हात्तीकै पुच्छर हुनुपर्छ, किनकि पैसा त होइन नै। मैले यसो हेर्दा चाहिँ हो, यो मेरो थियो, तपाईँ नै लगाइदिनुहोस् न। आउनुहोस्। ओ my 20 वर्ष 19 बाफरे। हो है, सुन त सुने अभियसली, मैले दिँदा त सुनाइदिएँ होला तपाईँलाई त्यति बेला। Thank you Jeevan sir, उहाँ साह्रै मिठो गीत लेख्नुहुन्छ। हामीले उहाँसँग thank you. यो कसरी ऋण तिर्ने, तपाईँको गीत गाएरै म तिर्नेछु। खोलाबारी खोलापारी चलचित्र, धेरै चलचित्र मा गीत गाए, उहाँको गीतहरू धेरै गीतहरू मैले गीत गाएको थिएँ र उहाँले सिङ्गापुरमा एउटा कार्यक्रम राख्नुभएको थियो, जो सिङ्गापुर मेरो प्रथम पटक थियो र त्यो टिममा गएका दुईजना मित्रहरू हामीसँग हुनुहुन्न, खेमराज गुरुङ, साम्बे शेर्पा, अरू चाहिँ हामी सञ्जय श्रेष्ठ अनि सरिता लामिछाने जी त्यति बेला अत्यन्त चर्चित हुनुहुन्थ्यो, अहिले पनि चर्चित हुनुहुन्छ, विपना थापाजी, सञ्जय श्रेष्ठ हाम्रो टिम थियो। र मैले लगाइरहेको थिएँ, उहाँले सोधिरहनु भएको थियो यो के हो कसो हो भन्नुभयो। उहाँ गीतकार हुनुहुन्थ्यो, मेरो मिल्ने मित्र हुनुहुन्थ्यो अनि म कस्तो छ नि दिलदार मान्छे हो, मन पऱ्यो अनि उहाँलाई दिएको थिएँ। आज फेरि दिनुभएछ, एकदमै भावुक बने। खैर माया साटासाट हुनु पनि पर्छ, त्यो नै जीवन हो, उकाली ओह्राली हुनुपर्छ। यो धेरै भावुक भयो भने राजन मुकाङ सरले अहिले मलाई कुट्नुहुन्छ। भावनाको विषयमा, साहित्यको विषयमा, सिर्जनाको विषयमा उहाँहरूको अगाडि बोल्नु भनेको एकदमै त्यो सूर्यलाई हत्केलाले छेक्छु भने जस्तो हो। त्यो कारणले मैले सिर्फ यस्तो चिज पाउँदा कस्तो भइन्छ भन्ने चाहिँ मैले फिल गरेँ कि thank you Jeevan sir, तपाईँको गीत गाएर यो ऋण चुक्ता गर्नेछु। Thank you. अहिले मलाई याद भयो, मलाई मेरो केटी साथीले नि दिनुभएको यो उहाँको बिहा भइसकेर छोरा म जत्रो भइसकिसकेको छ, डराउनु पर्दैन कोही पनि। तपाईँहरू बिचरा सुरक्षालाई किन यति साह्रो पार्नुहुन्छ? यत्रो मेरो गाना हुरुक्कै भएमा छ होइन, त्यो बाँकी नै छ। आजको मेन थिम अझै तपाईँहरू त्यो गीत निकै नै फिल्महरूमा देख्नुहुन्छ कतिपय अभिनय, आज प्रकाश अभिनय भन्छु सुपरस्टार, त्यो अहिले पछि कुरा गरौँला, अहिले गीत हेरेरै हुन्छ। डाइरेक्टर किरण चामलिङ, यो बालौँ न पहिले है,
ओके,
हामी पाँचैजना हौँ, हामी पाँचैजना अतिथि, पाँचैजना प्रमुख अतिथि, पाँचैजना विशिष्ट, पाँचैजना सभापति, पाँचै यसो हामीले एक्स्ट्रा नै गऱ्यौँ हामीले। ओपा ने यो चाहिँ कोरियन भाषा, फेरि चामलिङ भाषा होइन।
सो आज चाहिँ हामीले अघि नै भनेका पनि थियौँ कि हामी सेमी फर्मल जस्तो एउटा कार्यक्रममा छौँ। सो
यो नदेखाउँदा
त्यस्तो धेरै औपचारिकता आज हामीले निर्वाह गरिरहेका छैनौँ। Thank you so much Rajan मुकारुङज्यू, Rise King Rajesh Pal राईज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। र अब शुभ सङ्केत पनि हो यो। र यो डेफिनेटली म्युजिक भिडियो चाहिँ दर्शकको मन मस्तिष्कमा पक्कै पनि बस्नेछ। सो
मलाई एउटा गीत भिडियो बनाउन जिम्मा दिनुभयो।
अनि क्वेसन सोध्नु पनि सजिलो हुन्छ के।
मलाई अब भिडियो कस्तो बनेको छ अब हेरिहाल्नुहुन्छ होला, थाहा छैन होइन के बनेको छ, कति गाली खाइने हो कि कुटाइ पनि खाइने हो कि थाहा छैन। भिडियो हेरेपछि प्रतिक्रिया दिनु होला, केही सोध्नु मन लाग्यो भने त्यही भएर सोध्नु होला। मैले अहिले खासै के भने भन्न चाहिनँ। Thank you.
हाम्रो अनु बहिनीले पहिले भिडियो हेरौँ भन्दै हुनुहुन्छ, तर अब एकदमै तिनजना हाम्रो चाहिँ स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले अलिकति बोल्नुहुन्छ एकदमै छोटोमा।
म बोल्दिनँ, अघि नै भइहाल्यो।
हजुर, एनिवेज ठिक छ।
गीत हेरेर क्वेसन गर्न सजिलो हुन्थ्यो कि दाइ?
त्यसो भने अब राजेश दाईले पनि नबोल्ने हुनुभयो तपाईँकै अनुरोधमा, होइन त?
त्यस्तो होइन, नबोल्ने भने होइन कि गीत हेरेपछि हामीलाई पनि सजिलो हुन्थ्यो।
बोल्ने, बोल्न चाहिँ बोल्ने, तर पछि बोल्ने, होइन?
यस यस हो हो दाइ, हो, सही हो।
ढिलो बोल्ने, कडा बोल्ने, होइन त? Okay, thank you. So अब चाहिँ म दिनेश काजी बान्तोवाज्यूलाई छोटो आफ्नो केही भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो तपाईँलाई म बसेरै दिउँ।
यहाँले छोटो भन्नुभयो, छोटो रूपमा आफ्नो कुराहरू राख्न चाहन्छु। म धन्यवादबाट सुरु गर्न चाहन्छु, किनभने मैले पनि म्युजिकल करियर चाहिँ वास्तवमै धेरै पुरानै हो है, तर बिचमा धेरै ग्यापहरू रह्यो र मैले काम चाहिँ रेगुलरली चाहिँ गरिनँ। बावजुद एउटा काम गर्ने चाहिँ एउटा चाहिँ इच्छा भनौँ न, एउटा अतृप्त इच्छा थियो र यो काम हुन गएको छ। यो काम साँच्चीकै राम्रो भएको छ भन्ने लाग्छ मलाई पर्सनल्ली, व्यक्तिगत रूपबाट। यहाँले मूल्याङ्कन गरिदिने पाटो छँदैछ र मैले धेरै कुरा बोलिनँ, सबै कुरा यहाँले भिडियो अथवा सुनिसकेपछि यहाँले आफ्नो ढङ्गले मूल्याङ्कन गर्नुहोला। मैले खालि के मात्र भने मलाई विश्वास गर्नुहुने हाम्रो आदरणीय दाइ राजन मुकारुङ, जसले मलाई शब्द दिएर चाहिँ पत्याइदिनु भयो होइन। वास्तवमा दाइले सेयर गर्नुभएको थियो फेसबुकमा, हाट जानु अघिल्लो रात आउनुभन्दा अगाडि नै सेयर गर्नुभएको थियो। मैले त्यो नोटिस गरेर मैले त्योभन्दा अगाडि नै दाइलाई ल दाजु यो चाहिँ प्याक भयो है, मैले गर्छु है यो चाहिँ भनेर भने र पछि पनि त्यसरी नै त्यही रूपमा काम हुन गयो। विश्वास गरिदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद। अनि दाजु राजेश दाई, जसले मलाई अब एकदमै दाजुसँगको भयङ्करै पुरानो, अब पहिलाको कहानीहरू अर्कै छ दाजुसँगको, सँगसँगै पछि पछि दाइसँग हिँडेको, तर म्युजिकल काम गर्ने मौका मिलेको थिएन। योचोटि मिल्यो र साँच्चीकै राम्रो काम भएको छ। र एउटा कुरा म भन्न चाहन्छु, यो जिन्दगीमा एउटा फिल चाहिँ मलाई के भएको छ भने रले मलाई थापेको मैले अनुभूति गरिरहेको छु। किनभने लेख्ने राजन मुकारुङ, एरेन्ज गर्ने राजु कार्की, गाउने राजेश पाल दाई है। र यसो सम्झिँदै गर्दा अझ गहिराइमा भन्दाखेरि मेरो मिसेसको नाम पनि रिता राई है। अनि त्यो पाटोबाट मैले अब विवाह गरिसकेपछि साँच्चीकै त्यो रिता राई रले थापेर एउटा उचाइ मैले प्राप्त गरेको छु भन्ने लाग्छ व्यक्तिगत जीवनमा। अब यो साङ्गीतिक जीवनमा पनि यो रहरले काम गरेको छ। यद्यपि डाइरेक्टर साहबको पनि किरण बिचमा रहेछ। धन्यवाद। यति भन्दै आफ्नो दुई शब्द यहीँ राख्नुहुन्छ। धन्यवाद।
मैले हो, सबैलाई नमस्ते। सेवा सेवान्ने पनि। अब मैले धेरै के भनिराख्नुपर्छ र गीतलाई चाहिँ जतातिरबाट अर्थ आए पनि हुँदो रहेछ भन्ने लाग्छ। अब सबभन्दा पहिले चाहिँ अब राइस किङ, अब राजेश पायल राईले गाउने भनेपछि अब त्यसमा शङ्का गर्ने कुरै हुँदैन, अब टिप्पणी गर्ने कुरा पनि हुँदैन होइन। गाइसकेपछि अब त्यताको बाटो म जाँदै जान्न। मैले के मात्रै भन्छु भने यहाँ हामीले यो गीतमा चारवटा राई भाषाका शब्दहरू छन्, सेवा, सेवान्ने, सिम्मा, हुइहुइमु। सेवा भनेको चाहिँ नर्मल्ली हामी सबैले अब भेट्दाखेरि नमस्ते भन्ने कुरा हो, तर सेवान्ने भनेको चाहिँ हृदयबाटै फेरि नमस्कारै हो, तर त्यो चाहिँ अलि हार्दिकली, अलि प्रेमपूर्वक गरिने त्यो चाहिँ फेरि नमस्कार हो। सिम्मा भनेको त अब कान्छी भन्ने पनि भयो अथवा प्रिय एउटा सम्बोधन हो। अनि हुइहुइमु भनेको चाहिँ एकदमै हृदयले नै मन पराएको एउटा व्यक्तित्व, यसरी नै बुझ्न सक्छौँ। तर यो गीत चाहिँ भिडियो बनाउने सन्दर्भमा पनि किरणले त्यो बुझेरै अब गरेको छ। यसलाई प्रेमको अर्थबाट अर्थ्याउँदा पनि हुन्छ र यसलाई नेपालको अहिले पछिल्लो समय उठिरहेको एउटा मुभमेन्टसँग कुरा गर्दा पनि हुन्छ। नेपालमा चाहिँ भनिरहेको छ, श्रद्धापूर्वक पिपुलहरूले भनिरहेको छ, सम्मान गरिरहेको छ, तर त्यो कुरा बुझिरहेको छैन, कसैले बुझिरहेको छैन, होइन? यो पोलिटिकल एङ्गलबाट हेर्दा पनि हुन्छ। यसलाई सेवा छ पनि भनिरहेछ, सेवा नै भनिरहेछ, बुझिरहेको छैन, अथवा आवाज उठाइरहेको छ, आवाज दिइरहेको छ, तर आवाज सुन्नुपर्नेहरूले सुनिरहेको छैन भन्ने अर्थमा नै अर्थ्याउँदा पनि हुन्छ। यो दुइटै थिमबाट हुन्छ। र अहिलेको समय लगभग लगभग हाम्रा ट्रेडिसनल कुराहरू अथवा हाम्रा परम्परागत कुराहरू, कल्चरल कुराहरू चाहिँ अहिलेको जेनेरेसनले बुझ्दैन है, अथवा त्यो एङ्गलबाट बुझिरहेको छैन है भनेर बुझ्दा पनि हुन्छ भन्ने यो यिनै कुराहरूबाट नै धेरै कुराहरू गरिन, भिडियो हेरेपछि त धेरै नै प्रष्ट भइहाल्छ भन्ने लाग्छ। यो आवाजविहीनहरूको आवाजको लागि नै अब थिम बनाएर किरणले पनि काम चाहिँ गरेको देखिन्छ। यसलाई अब के भन्छ, स्वच्छन्दवादतिर, रोमान्टिसिजमतिर लाँदाखेरि, अब रोमाञ्चकतातिर लाँदाखेरिको त्यो परिभाषा पनि अर्कै भइहाल्छ। अब धेरै नबोलिकन गीतैले सबै कुराहरू भन्छ भन्ने लाग्छ। अझ भिडियो राम्रो बनाउनु भएको छ किरण भाइले, म किरणलाई धेरै धेरै अब धन्यवाद दिन्छु। त्यसमाथि अब राजेश पायल राईको अब पनि अब अभिनय हामी हेर्न पाउँछौँ थोरै, होइन, छ, अब त्यो अर्कै कुराहरू छ।
छैन छैन,
यहाँलाई धेरै नकुराइकन अब आफ्नो कुरा यहीँ सक्छु। धन्यवाद, नमस्कार।
राई is king र अर्को अभिनयको किङ दया राईलाई, दयाहाङ राईलाई सँगै हुने त्यो सिक्वेन्स कसरी मिल्यो?
होइन, उहाँ सुपरस्टार दयाहाङजीसँग काम गर्नु त सबैको रहर हुन्छ नै, तर उहाँसँग मेरो सुरुदेखि नै मेरोबाट बरु उहाँ गायनमा लोफर चलचित्र, सम्बोधन चलचित्र, झोले चलचित्र धेरैमा काम गरेको, तर गीतको यो भिजुअल गीत फिल्म बाहेकमा चाहिँ यो प्रथम पटक हो। र यो गीतको कथा नै त्यस्तो छ कि तपाईँले देखिहाल्नुभयो होला, त्यो एक्ट गर्न सक्ने एकजना मात्रै हामीलाई लाग्यो र राजन मुकाम सर, काजी दिनेश काजी शङ्कर, डाइरेक्टर साहब किरण चामलिङले उहाँबाट यो न्याय हुनसक्छ भनेपछि काम गरेको, नत्र भने हामीले यस्तो सबै हामी फेरि राई नै परिएछ होइन, एलिसा पनि राई परेछ, त्यस्तो प्रकारले हामीले गरेको होइन। यो कथालाई, यो गीतलाई न्याय गर्न सक्ने दयाहाङ राई नै हो भनेपछि हामीले उहाँसँग काम गरेर उहाँलाई लिएको हामीले यो रूपमा।
दाइ उहाँसँगको सम्बन्ध अथवा उहाँसँगको भेटघाट कसरी जुड्यो अथवा भेट्नु भएको छ कि छैन, अलिकति सुनाउन हामी पनि।
त्यो त अवश्यली भेट्न हुने त कुरै भएन, हामी दाजुभाइ जस्तै हो, रिलेसनको कुरामा सबैको नातै पर्छ। सो भन्दा पनि उहाँ एउटा टप आर्टिस्ट हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ, उहाँसँग धेरै काम गरेर अघि नै बताएँ कि चलचित्रको सबै लर्को नै दिएँ मैले, तर गीतको एउटा सेपरेट कलेक्सन चाहिँ यो प्रथम पटक हो उहाँसँग।
कस्तो रह्यो त्यो यात्राहरू?
अत्यन्त यादगार। यो चिज त हामी मरेर गए पनि यो चिज हामीले जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतलाई, उद्योगलाई, उहाँहरूले को लागि नै यो मस्तिष्क रूपी हामीले छोडेका छौँ। यो यादगार नै हो, ठुलो ठुलो अपर्च्युनिटी हो यो चाहिँ। डाक्टर साहबलाई गीतकारलाई सोध्नु अझै मलाई भन्दा पनि अब यो गीत कसरी लेख्नुभयो होइन, कविता सङ्ग्रहमा कसरी रह्यो, डाक्टर साहबले किन त्यो रोल उहाँलाई नै रोज्नुभयो भने अझै मजा हुन्छ। मसँग त हामी तपाईँ हामी कुरा गरिरहेको हो, अर्थात् छ भने भन्नुहोस् अझै पनि, तर यो गीतको बारेमा मात्रै सोध्नु होला।
फेरि कथाले अर्कै तोडमोड लिन्छ युट्युबमा, अचेल थाहा छ नि तपाईँहरूलाई, शीर्षक अर्कै जान्छ। त्यो हाम्रो गीत ओझेलमा पर्छ। ओझेलमा हामीलाई डर छैन, हामीले सन्तान पस्केका छौँ, मारे पाप पाले पुण्य, हामीले त तपाईँहरूको हातमा छोडिदिएका छौँ आजदेखि। यो
राज सरले यो कथा कसरी रच्नुभयो अलिकति म्युजिक भिडियोमा अलिकति दाइलाई अलिकति सस्पेन्स राखेको रहेछ, दया दाइलाई पनि लास्टमा अलिकति सरप्राइज पनि भयो।
यस्तो भयो, अब गीत सुनाउनु भयो मलाई राजन दाइले, यो गीत चाहिँ अब तिमीले गर्नुपर्छ भन्नुभएपछि अब यसो सोचेँ, अब जिम्मेवारी ठुलै आइलाग्यो होइन, च्यालेन्ज थियो आफूलाई पनि के गर्ने भनेर। त्यस पछाडि त्यो गीतले त धेरै कुरा, अझै धेरै कुरा छ गीतभित्र होइन, तर त्यो भित्रको एउटा थिमलाई समाएर काम गरेँ। अब मैले चाहिँ कन्सेप्ट बनाउँदा पनि के गरेँ भने त्यो उसले हरेक अनेक थोक भन्न खोज्छ तर भन्न सकिरहेको छैन, उसँग कसरी कम्युनिकेट हुन सकिरहेको छैन, ऊ के के स्ट्रगल गर्छ त्यो कुरा उसलाई भन्नलाई भन्ने कुरा त्यो उसको आफ्नो मनको हुटहुटीलाई समाएर चाहिँ यो कन्सेप्ट मैले बनाएको होइन। अनि त्यो कन्सेप्ट मैले दादाले सेयर गरेपछि उहाँले पनि यो क्यारेक्टर बनाउन धेरै मिहिनेत गर्नुभएको छ पर्सनली पनि होइन, उहाँ पनि कन्सेप्ट मन पराउनु भयो। त्यसपछि उहाँलाई त्यो सम्बन्धित मान्छेहरूलाई भेटेर त्यो भाषा पनि उहाँहरूले सिक्नुभयो, 3-4 दिन लगाएर दिन रात गरेर उहाँले पनि त्यो क्यारेक्टरमा धेरै मिहिनेत गर्नुभएको छ।
यहाँ जानुभयो।
यो समग्रमा अब ओभरअल गीतभन्दा पनि हाम्रो त्यो गीतभित्रको एउटा थिमलाई समाएर चाहिँ कन्सेप्ट बिल्डअप भएको र म्युजिक भिडियो अब अहिले यसरी यही भयो भनौँ न।
राजेश दाइलाई नै खेलाइदिनु जस्तो लागेन तपाईँलाई?
म सक्दिनँ, मबाट लम्बा
होइन, अब राज दाईलाई पनि अब दाई त कता बिजी बिजी प्रोग्राम होइन, अब एउटै स्क्रिनमा सेयर गराउने चाहिँ भन्ने एउटा प्लानिङ चाहिँ भएको थियो, तर त्यो उहाँको पनि प्रोग्रामको कारणले अलिक व्यस्त हुनु भ्याएन। लास्टमा चाहिँ उहाँलाई पनि फेरि हामी समेटेर भिडियोमा आउनु भएको छ। तर मेन भन्ने कुरो अब कसले खेल्यो कसले अभिनय गर्यो भन्दा पनि हाम्रो स्टोरी भन्न सक्यो कि सकेनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला।
भिडियोले सब बोलेको हो। Thank you, thank you.
Thank you. अब चियापान।
दाइ अर्को एउटा क्वेसन सोध्नु मन लागेको छ, यसमा चाहिँ मलाई अलिकति एड गरिहालौँ। अलिकति यो अहिले कपिराइट अनि त्यसपछि गएर म्युजिक नेपालको कुराहरू उठिरहेको छ नि दाइ, यसमा केही रियाक्सन छ कि छैन दाइको?
रियाक्सन बहुत छ यहाँ, धेरै अट्दैन त्यो रियाक्सन। सो छ, रियाक्सन छ, तर आजलाई नहटाउँ। त्यो तपाईँहरूले मेरो लेखबाट पनि पाउनुहुनेछ या स्ट्याटसबाट। भोलि किनकि म पोर्चुगल जानुपर्ने, लगेज बनाउनु पनि बाँकी छ, तपाईँहरूलाई अझै गीत हेराउनु बाँकी छ अझै, होइन? त्यो बारेमा कुरा गरौँ न म्युजिक नेपालको बारेमा।